सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा अवस्थित एक प्रसिद्ध धार्मिक तथा सांस्कृतिक स्थल हो सुर्खेत देउती बजैँ। यो मन्दिर नेपाली हिन्दू धर्मावलम्बीहरूका लागि आस्थाको केन्द्रबिन्दु हो, जहाँ मुख्य देवी देउती बजैँको पूजा गरिन्छ। देउती बजैँ मातालाई मातृदेवी माताको स्वरूपको रूपमा पूजा गरिन्छ। यिनी सुर्खेत उपत्यकाको ऐतिहासिक देवी मानिन्छन् र क्षेत्रीय मिथक अनुसार स्थानीय किराँत, मगरात अर्थात् अन्य आदिवासी समुदायको मूल देवी पनि हुन सक्छिन्। धार्मिक मान्यता अनुसार देउती बजैँ सुर्खेत उपत्यकालाई बसोबास योग्य बनाएको र यहाँको सुरक्षार्थ आफूलाई समर्पित गरेकी थिइन् भन्ने जनविश्वास छ। वीरेन्द्रनगर नगरपालिकाको बजार क्षेत्रबाट केही टाढा छ यो मन्दिरमा दैनिक पूजा आर्जन, विशेष पर्वहरूमा भव्य मेलाहरू र सांस्कृतिक कार्यक्रम हुने गर्दछन्। स्थानीय वासीहरू मात्र होइन, बाहिर जिल्लाबाट समेत भक्तजनहरू आउने गर्दछन्। मन्दिर क्षेत्रलाई पर्यटक स्थलको रूपमा समेत विकास गर्न प्रयास गरिएको छ। देउती बजैँ न केवल एक धार्मिक आस्थाको केन्द्र हो, तर सुर्खेतको ऐतिहासिक सांस्कृतिक पहिचानसँग जोडिएको एक महत्त्वपूर्ण स्थल हो। यसले स्थानीय जनताको जीवनशैली, संस्कार र धार्मिक चेतनालाई प्रतिबिम्बित गर्दछ। साउन महिनालाई धार्मिक महिना मानिन्छ। हिन्दू धर्मको धार्मिक, पौराणिक र सांस्कृतिक परम्परागतसँग गहिरो सम्बन्ध राख्दछ। यो महिना विशेष गरेर भगवान शिव महादेवको आराधना गर्ने अत्यन्तै पवित्र मानिन्छ। साउन महिना हिन्दू पात्रोअनुसार श्रावण मास हो, जुन शिवको प्रिय महिना पनि मानिन्छ। पौराणिक कथा अनुसार समुद्र मन्थन हुँदा निस्केको कालकूट विशेष भवन शिवले पिएर संसारलाई बचाएका थिए। विषको प्रभाव कम गर्न साउन महिनाभरि जल अर्पण गरी शिवको शीतलता कायम राख्न पूजा आर्जन गरिन्छ। विशेष गरी सोमबार शिवको बार साउनमा अति पवित्र मानिन्छ र साउन सोमबार व्रत गर्ने परम्परा प्रचलित छ। महिलाहरूले साउन महिनामा हरियो चुरा, हरियो साडी, मेहेन्दी लगाएर सौभाग्यको कामना गर्दछन्। विवाहित महिलाले पतिको दीर्घायुका लागि र कुमारी चेलीहरूले राम्रो वरको लागि साउन सोमबार व्रत बस्ने चलन छ।